भक्त महानुभावहरू, यहाँहरू सबैलाई नमस्कार छ। विश्व दर्शन युट्युबले 31 दिनसम्म निरन्तर गर्दै आइरहेको यो पावन कथा पुरुषोत्तम मासको कथा अन्तिम कथा हो। धेरै भक्तहरूले हामीलाई धेरै ठाउँबाट सेवा दान रकमहरू पठाउनु भएको छ। खानपिनका लागि, ब्राह्मण भोजनका लागि, आमा आश्रमको सेवाका लागि, अखण्ड दीपका लागि, शिवलिङ्गका लागि, 108 धारा निर्माणका लागि घुमारी घाट अन्तर्गतको यो पावन क्षेत्रमा सेवा गर्नुभएको छ। यहाँहरूले पनि केही इच्छा गर्नुभएको छ भने कृपया यो वाट्सएप नम्बर दिइएको छ, यसमा ई सेवा, खल्ती सबै सेवाहरू छन्, सेवा गर्नुहोला, पठाउनुहोला। र नामावलीहरू हामीले धेरैका अनि वाचन गर्दै आइरहेका छौँ र यहाँका पनि वाचन गर्छौँ। नभए भगवानको कृपाले यहाँलाई असाध्यै ठुलो कृपा मिल्छ। आउनुहोस्, 31 अध्यायको कथा, अन्तिम अध्यायको कथा श्रवण गरौँ।
मङ्गलाचरण गरौँ, त्यस पछाडि कथामा प्रवेश गरौँला। श्रीमत चन्दन चर्चितो जलबपो शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरी कबरी भार भ्रमरी मुखरी कृतं दूरीकरतु दुरितं गौरी चरण पङ्कजम्। अविरल मदजल निभं भ्रमरकुलानिकसेवित कपोलं अभिमत फलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे तम परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलो सिद्ध गजानन भगवान को जय, गौरी शंकर भगवान को जय, गणेश जी महाराज को जय, पुरुषोत्तम भगवान को जय, दुर्गा भगवती को जय, सूर्यनारायण।
अथ 31 अध्याय सुतोवाच इत्थं पतिव्रता धर्म माकर्ण्य नारदो मुनि यत्किञ्चित् प्रष्टुना विप्रा मुनिमा पुरातनम्। सुतजीले नैमिषारण्य गरेका पावन क्षेत्रमा शौनकादि ऋषिहरूलाई बताउँदै जानुभएको छ। पतिव्रता धर्मको कुरा सुनेर नारदले नारायण भगवानसँग कुनै कुराहरू सोध्नु भएको छ। सर्वदानाधिकं कांस्यं सम्पुटं परिकीर्तितम् एतत् कारणमव्यक्तं वेद वदमे बदरीपते। हे नारायण, हे बदरीपति, हे बद्री विशालमा रहने तपस्या गर्नेवाला, यो काँसको भाँडामा हजुरले मालपुवा दान गर्ने भन्नुभयो, त्यसको कथा बताउनुहोस्। दिव्य तरिकाले भगवान नारायणले भन्नुहुन्छ, हे ब्राह्मण, एक समयमा उहिले उमा भनेकी पार्वतीले पुरुषोत्तम व्रत गरेकी थिइन्। त्यसै बेला महादेवसँग कुन वस्तु दान गरिदिउँ भनेर सोध्नु भएको थियो। प्रभु, हे दयाका खानी, कल्याणका लागि मलाई त्यो कुरा बताइबक्स्यो। त भगवान पुरुषोत्तमको भगवानलाई ध्यान गर्दै महादेवले उमा आफ्नी पार्वतीलाई भन्न थाल्नुभयो, व्रतपूर्णं विधिं कर्तुं म प्रणय छन्दसी क्वचित् यतद्दानं गिरिसुते कर्तुं परिकीर्तितम्। हे पार्वती, पुरुषोत्तममा गरिएको व्रत विधानको पूर्णताका लागि योग्य दान असाध्यै श्रेष्ठ भएको यो प्रिय महिना श्रीकृष्णको महिना गौण, त्यसकारण हे सुन्दरी, जुन दानले पुरुषोत्तममा गरिएको पूर्ण व्रत हुन्छ त्यसको दान कहीँ बताइएको छँदै छैन। हे प्यारी, यो पुरुषोत्तम महिनामा गरिएको व्रत पूर्ण गर्नका लागि सम्पूर्णका आकारका ब्रह्माण्ड दान त्यही दानमा यसमा दिन योग्य छ। हे पार्वती, त्यो दान न कहीँ कसैले गर्न सकिनेछ। त्यसकारण यसको प्रतिनिधि अर्थात् बदलामा काँसको सम्पूर्ण बनाएर त्यसको बीचमा प्रसन्नतापूर्वक 30वटा मालपुवा भरेर 7वटा डोराले लपेटेर उसलाई विधिपूर्वक पूजा गरेर व्रत पूर्तिका लागि ब्राह्मण वा वैभव भए अर्थात् पुगिसरी आए 30वटा पनि दान गर्न सकिन्छ। यसरी दान गर्नु, महादेवको उपकार गर्ने र सुन्दर हुने यस्तो किसिमको हित चित्त चाहेकी पार्वतीले पूर्ण व्रतविधिं कृत्वा मुमोदातिव नारद सुतोवाच। यस्तो किसिमको कुरा सुनेर उमादेवी प्रसन्न हुनुभयो नारद। अनि तीनवटा काँसका सम्पुट विद्वानहरूलाई विधिपूर्वक वितरण गरेर पुरुषोत्तमको व्रत विधि पूर्ण गरी पार्वती अत्यन्तै खुसी हुनुभएको थियो। हे ब्राह्मणहरू, नारायणको अमृततुल्य यो वचन सुनेर अति तृप्त भएका ती नारद मुनिले नारायणलाई बार बार ढोग्दै प्रणाम गर्दै भन्न थाल्नुभयो, सबै साधनहरूभन्दा यो पुरुषोत्तम महिना अति श्रेष्ठ भन्ने रहेछ भन्ने कुरा मैले थाहा पाएँ। भक्तिपूर्वक महात्म्य पनि मनुष्यले अपराध नाश हुन्छ भन्ने कुरा पनि मैले थाहा पाएँ। अब विधिपूर्वक व्रत गर्नेको त फेरि के भन्नु छ र, यस्तो मेरो विधि विचार छ। अब अगाडि मैले सुन्नुपर्ने केही बाँकी रहन्न, किनकि अमृतले अत्यन्त तृप्त भएको मानिस पानी चाहिँदैन। सुतजीले भन्नुभयो, मुनिश्रेष्ठ नारदले यदि भनिसकेपछि पुरातन भगवान नारायण चुप्प लाएर रहनुभयो, नमस्कार गर्नुभयो। नेपालमा जन्म भएर पनि घर द्वारमा आसक्त भएका जो अधम मनुष्यहरूले उत्तम पुरुषोत्तमको सेवा गर्दैनन्, न सेवन्ते न शृण्वन्ति गृहासक्त नराधमा गता कथम भजन्ते त दुर्लभा जन्म जन्ममिहि। ती अभागी यस जन्ममा जाने आउने काम मात्र गर्छन्, जन्म र मर्ने क्रिया भोगिरहन्छन्, जन्म जन्ममा पुत्र पौत्र श्री सम्पत्ति मात्र भनेर दुःख पाइरहन्छन्। हे ब्राह्मणहरू हो, यो पुरुषोत्तम महिनामा शास्त्रहरू अर्काको बिछ्यानामा नसुत्नु, कहिल्यै झुटो नबन्नु, कहिल्यै कुनै हालतमा अर्काको निन्दा हुने कुरा बोल्दै नबोल्नु, अर्काको अन्न नखानु, अर्काको काम पनि नगर्नु, कन्जुसाइ नगर्नु, ब्राह्मणलाई अनि असल ब्राह्मणलाई दान दिनु, धन छँदा छँदै कन्जुसाइ गर्दै नगर्नु। पुरुषोत्तमको व्रत गर्नाले अत्यन्त तेसिमको तरिकाले धनधान वैभव प्राप्त हुन्छ। इन्द्रद्युम्न शतद्युम्न युवनाश भागीरथ राजा अघि पुरुषोत्तमकै आराधना गरेका थिए। त्यसकारणले श्रेष्ठहरूले चिताएको फल दिने पुरुषोत्तम भगवानलाई मेहनतका साथमा श्रद्धा गर्नु। गोवर्धन लिने गोपीप्रिय गोविन्दैश्वर गोकुलोत्सव गोपाल ढोक्सु गोपाकृतिकन उहिले डाकिन्ने कौण्डिन्य ऋषिले पनि बार बार हमेसा यही मन्त्रले भक्तिपूर्वक भगवान पुरुषोत्तमको सेवा गरिरहेका थिए। नयाँ मेघ जस्तो श्यामल वस्त्र पहिरिएका राधा सहित पुरुषोत्तमको ध्यान गर्नु। यस्ता पुरुषोत्तमलाई हर बखत नै पुरुषोत्तम भगवानको पूजा गर्दै पुरुषोत्तम महिनाको बिताउनु र कथा श्रवण गर्नु। भक्तिपूर्वक जो यसले गर्दछ त्यसले सबै थोक प्राप्त गर्दछ। गुह्य भन्दा पनि गुह्य, गोप्य भन्दा पनि गोप्य कथा हे तपोधन मैले तपाईलाई भएको थिएन, भनेको थिएन। हे ब्राह्मणहरू, आफूले चाहेको फल दिने अति पवित्र, जति बेला पनि श्रद्धापूर्वक सुन्न सकिने यो पुरुषोत्तमको कथा मैले तिमीलाई बताएँ। पृथ्वीमा जसले यो कथा सुन्छ सुनाउँछ भने पनि त्यसको कीर्ति यश र आयु बढेर जान्छ, भगवानमा भाव भक्ति प्रेम बढेर जान्छ। अन्योन्यमोचेर्निमिलाशयस्य वशिष्ठ महात्म्यमिदं पुराणं मासस्य दिव्यं पुरुषोत्तमस्य समितार्थ पण कल्पवृक्षम्। ब्राह्मणहरूको यस्तो आशीर्वाद वचन लिएर समस्त ब्राह्मणलाई परिक्रमा गरेर नमस्कार गरी आफ्नो नित्य कर्मको लागि सुतजी गङ्गाका तीरमा जानुभयो। तब नैमिषारण्यमा रहने मुनिहरूले पुरुषोत्तम महिनाको यो पुरानो दिव्य महात्म्य इच्छा गरेको वस्तु दिनमा कल्पवृक्ष जस्तै श्रेष्ठ रहेछ भन्ने जानेर आपस आपसमा व्रतको सेवा गर्न थाले। हरे नमः। भक्त महानुभावहरू, 31औं अध्याय पनि हामीले पुरा गर्यौं। अब महानुभावहरू, महात्म्य कथा यहाँले लाभ लिनुभएको छ। फेरि पनि भन्दैछु, केही सेवा गर्न मन लाग्यो, भोजन गराउन मन लाग्यो, अनि आमा आश्रममा अखण्ड बत्तीको लागि सेवा गर्न मन लाग्यो, कोठादान सेवा, लाखबत्ती सेवा, 108 शिवलिङ्ग सेवा, 108 धारा सेवा, जुनसुकै सेवा गर्ने इच्छा छ भने कृपया वाट्सएप गर्नुहोला। फेरि नयाँ कथाहरूका साथमा जोडिने नै छु। जय शम्भो, हर हर महादेव।
कथा सकियो भक्त महानुभावहरू, अब प्रार्थना गरौँ। उपनयतो मंगलम वा सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण ग्रहण। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति यत्र यत्र च्युतोद्धार कथा प्रसंग। काले वर्षतु पर्जन्यो पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शतदां शतम्। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तनुमन्दिदेव्यैस्तवै वेदै सङ्गपदाक्रमोपनिषदिर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। शशिकुसुमो समेयकान्तिर् यमुना कुलकदम्ब मूलवर्तीर् नपगोप विभो विलासशाले वनमाले वितनोतु मङ्गलं नः। भक्त महानुभावहरू, आजको कथा पुरा गरियो। भोलि फेरि यहाँहरूका बीचमा उपस्थित हुन्छौँ। हर हर महादेव, जय पुरुषोत्तम भगवान, जय श्री राधे।